भाइ पछाडि ल। र दर्शकवृन्द, आज उन्मुक्ति पुलको उद्घाटनको क्रममा यहाँनिर इन्डियन गोर्खा जनशक्ति फ्रन्टका संयोजक अजय एडवर्ड्सको उपस्थिति र साथै उहाँले जुन श्रमदान दिएका छन् र श्रमदानका साथ उहाँको यस क्षेत्रको भ्रमण रहेको छ। हामी उहाँसँग बात गर्ने प्रयास गर्छौँ। सर्वप्रथम त हजुरलाई बधाई अनि शुभकामना। आज फेरि उन्मुक्ति पुल 27औं पुल हामीले गन्ती गरिरहेको छु है, 27औं पुलको उद्घाटन है के भन्नुहुन्छ?
हजुर, होइन, यहाँ दुःख छ हाम्रो मान्छेलाई। अनि यहाँ आउनु, यहाँ आउनुहोस् ल, यहाँ हजुर। अनि हामीले यति गर्नु सक्छ, सत्ताहीन तर जनताको श्रमदानले लिएर हामीले, हाम्रो पार्टीले, मैले यो ठुलो काम भन्दाखेरि पनि यहाँ जति एउटा समाजहरू छ, समाजहरू मिलेर गर्दाखेरि त सरकारलाई पनि पर्खिनु पर्दैन रहेछ। अनि त्यसकारण म आज खुसी छु, यो पुलले गर्दाखेरि तपाईँको दुधे 1.5 घन्टामा पुग्छ अब। सो यहाँ यो यता साइड छोडिसकेको थियो है, उहाँहरू सिलगढी जानुपर्ने भयो भने माथि सुनादासम्म गएर त्यहाँदेखि नेसनल हाइवे 55 जानु पर्थ्यो। तर आजको दिनमा यो चिया बगान हेर्नुहोस् न, यो पनि बन्द, त्यो पनि बन्द, त्यो पनि बन्द, समरिक पनि बन्द, सिडस मुन्डा बन्द। अनि यो बाटो गयो भने एटलिस्ट हाम्रो यो क्षेत्रको मान्छेहरूले आइदर टुरिज्म होस्, खेतीपाती होस्, बिमार हुँदाखेरि टाइममा पुगोस् है, यो सबै देखेर चाहिँ म धन्यवाद दिन चाहन्छु नारुद दाजु, जो चाहिँ समाजको सबै कोअर्डिनेट गर्ने उहाँ हुनुहुन्थ्यो, वाङचुक भाइ, उहाँहरूको श्रमले, उहाँहरूको आँटले यहाँ पनि रोक्नु आएको थियो, जिटिएको सभासदहरू रोक्नु आएको थियो, पञ्चायत प्रधानहरू लिएर। हामीले गरिहाल्छौँ, हामीले गरिहाल्छौँ। अब त्यस्तो नरिवल त जनता त्यो नरिवलमा भुट बिर्स्यो भने त अझै 20 साल गएको चाल पनि पाउँदैन। त्यसकारण हामीले के भनेको भन्दाखेरि काम तुरेर आज यहाँ पनि नरिवल फुटेको छैन है। अब यो काम तुरेर, यो एक महिनामा तुरेर चाहिँ काम तुरेर नरिवल फुटाउनु कति सुख, कति शान्ति है हामीले गरेको भन्दै होइन। अनि म योपालि सबै समाज, गोर्खा समाज, दार्जिलिङ, कालिम्पोङ, खरसाङ, मिरिक, तराई, डुवर्स, नक्सलबारी है मा परिवर्तन ल्याउनु पर्छ। सरकारलाई मात्र पर्खेर है के हुँदैन। अनि हाम्रो प्रार्थीहरू जो आज अनाउन्स हुन्छ, आजसम्म अनाउन्स भएको छैन, हाम्रो शीर्ष नेतृत्वहरूले नर्बु सर जो चाहिँ पुलिस कमिसनर हुनुहुन्थ्यो होइन, उहाँले हाम्रो प्रार्थीहरूको नाम लिन्छ है। हाम्रो प्रार्थीहरूले अनि हाम्रो पार्टीले भोट माग्दैनौँ, भोट माग्दैनौँ अरू जस्तो भोट देऊ भोट देऊ होइन, हामीलाई काम गर्ने एउटा स्थान देऊ। यो एउटा ब्रिज बनाउँदा, उताको ब्रिज बनाउँदा कति दुःख कष्ट, पुलिस प्रशासन दोकान बन्द गरिदियो, जेलमा हालिदियो। भोलिको दिनमा यो श्रमदान कन्टिन्यू हुनुपर्छ। त त्यति बेला एमएलएहरूको छाप भयो भने कसको के लाग्दैन त्यहाँ। सो यसकै लागि पनि हेर्नुहोस्, परिवर्तन चाहेको छ, सत्ता परिवर्तन होइन। बिमारीहरूको आमा बिमार हुँदाखेरि समाजलाई गएर गुहार माग्नु पर्ने, गाउँ गाउँमा गएर गुहार माग्नु पर्ने, अनि सुनादा बजारमा, दार्जिलिङ बजारमा आमाको नक्सा हालेर गिटार बजाउनु पर्ने, कस्तो हामी गरिब। त्योबाट उन्मुक्ति, त्योबाट परिवर्तन। स्कुल जाने नानीहरू है, स्कुल त छ, 7जना टिचर छ, 2जना विद्यार्थी छ, त्योबाट परिवर्तन। गरिबभन्दा गरिब घरानाको किन नहोस्, टी गार्डन वर्कर किन नहोस्, तर जुन चाहिँ पाठशाला होस्, उनीहरू त्यो पाठशालामा क्लास 1 टिल 10 हुँदाखेरि पर्फेक्ट इङ्ग्लिस समान बोल्नु सक्यो भने हाम्रो जाति कति धनी हुन्छ। हाम्रो नानीहरू भाँडा धुनु पर्दैन बेङ्गलोरतिर, हाम्रो नानीहरू सलुनमा मात्रै काम गर्नु पर्दैन है। यो एजुकेसन हामीले राम्रो बढाउनु सक्यो भने त्यहीबाट परिवर्तन, त्यहीबाट उन्मुक्ति, त्यो बाटोमा लागिरहेको छौँ।
अनि जनतालाई विपक्षीहरूले सत्तामा आउनेले धेरै अड्काइरहेछ, घरि समाज घर भन्छ, बाटो भन्छ। म एउटा सभासद हो, यो सुन्नुपर्छ है। पहिला 5 साल अगाडि, ठिक्कै 5 साल अगाडि टेट एक्जाम गर्यो है, त्यो पनि नरिवल फुटाएको 14,000 जना बेकारी युवा युवतीहरूको आस्थासँग खेलेर। योपालि पनि नरिवल फुटाउँदैछ, समाज घर दिन्छु, बाटो दिन्छु, यो दिन्छु, यो भइहाल्छ, टेन्डर पनि आउँछ है। एउटा सभासदलाई त 45 वटा सभासदको तनखा नदिनु सक्ने, तनखा नदिनु सक्ने 8-10 हजार हो, 45 जनाको तनखा नदिनु सक्ने जिटिएले तपाईँको समाज घर, तपाईँको जुन चाहिँ प्रकारले नरिवल फुटेको छ नि, सिक्किमको चिफ मिनिस्टरले पनि त्यति पैसा छैन, त्यति औकात छैन यो डल्लै नरिवल फुटाएको गर्नु। मिरिकको भाइ थियो, हाम्रो यस्तो यस्तो समाज घर भयो अरे, मैले जिटिएमा फोन गरेँ, इडीलाई फोन गरेँ, तपाईँहरूको यो पैसा यसमा एफओसी लाग्छ? होइन भाइ, पैसा छैन। अनि किन चाहिँ टेन्डर दिएको भने, अब भाइले बुझ्नुहोस् न, इलेक्सनको टाइममा नेताहरूको कुरा सुन्नै पर्छ। पैसा जिरो, आश्वासन ठुलो। नेतालाई भन्नुहोस् पहिला काम तुरेर नरिवल फुटाउनुहोस्, हामी तपाईँलाई भोट दिन्छ। मैले एउटा चुनौती पनि दिएको थिएँ बीजेपी र टिएमसीलाई, तपाईँहरूले मिनिमम वेज हाम्रो कमानकोहरूलाई दिनुभयो भने हामी सबै जनता तपाईँलाई भोट दिन्छौँ। बीजेपीले हामीहरू 12वटा जात गोष्ठीको गरिदियो भने हामी सबै प्रार्थी ननिकालिकन बीजेपीलाई पर्ख्यो, के पो गर्छ कि के पो गर्छ, के पो गर्छ, के गरेन, शून्य। अनि योपालि फेरि हाम्रो दाजुहरू घुमिरहेछ, बीजेपीलाई अन्तिम मौका, यसमा फेरि भुल्यो भने 40 वर्ष 20 वर्ष कसरी जान्छ, पाप हो। जनताको समय बर्बाद गर्नु, उमेर जानु भनेको पाप हो। सो त्यही हो, समर्थन दिनुहोस् यो परिवर्तनको जुन चाहिँ हामीले राखेको छौँ। यहाँ प्रार्थीहरू ठुलो नेता हुनु होइन, तर समाजसँग श्रमदान गरेर समाज सेवक भएर उहाँहरूलाई काम गर्ने एउटा स्थान दिनुहोस् भन्ने हाम्रो आग्रह छ। त्यति नै भन्न चाहन्छु।
यसपालिको जुन 2026 को विधानसभा चुनाव रहेको छ है, र पहाडबाट र हामीले सुन्न पाएका छौँ सिलगढी, फाँसीदेवा, मोतीगढा, नक्सलबारी,
10 हाम्रो 10 जना प्रार्थी हुन्छ। सिलगढी, तराई, डुवर्स भाषणमा मात्रै हाम्रो नेपाली भाषीहरू छ, अन्य जातको भाषीहरू छ। हामी तराई पहाड, तराई, डुवर्स भाषणमा सबको आउँछ है, सबैको आउँछ। तर आफ्नो झन्डामा एउटा प्रार्थी सिलगढी, नक्सलबारी, मादरीहाट, डुवर्समा आफ्नो बीजेपीको बैशाखी होइन, टिएमसीको बैशाखी होइन, आफ्नो क्षेत्रीय फ्ल्यागमा उठ्ने चाहिँ आजसम्म जनताले बुझ्नुपर्छ आइजिजिएफ हो। अनि तपाईँहरूको समर्थन, हामी जाति एकीकरण, क्षेत्र एकीकरण, क्षेत्र एकीकरण, जाति एकीकरण, क्षेत्र एकीकरण। अनि डुवर्स तराईको जतिजना गोर्खा भाषी अन्य समुदाय, हाम्रो सिलगढीबाट फर्स्ट टाइम हाम्रो एउटा भोजपुरी स्पिकिङ क्यान्डिडेट हाम्रो यहाँ कृष्ण भाइ है, किनभने सिलगढीमा गोर्खा भोट 25,000 मात्रै छ, तर बिहारी भोट 1 लाख छ। 1 लाख बिहारी भोट र नेपाली भोट कृष्णकोबाट त्यहाँबाट मेजोरिटी पायो भने कृष्ण पनि छिर्ने सिलगढीमा सम्भव छ। अनि सिलगढीमा जुन चाहिँ हामीले हेपाइ देख्छौँ है, हाम्रो मान्छेको हेपाइ देख्छौँ, आजदेखि उपरान्त सिलगढी, तराई, डुवर्समा आदिवासी, गोर्खा, भोजपुरी, बिहारी, बङ्गाली, मारवाडीको एकता देख्छ हामीलाई त्यसरी। तर आन्दोलन गरेर होइन, ब्यालटमा हाम्रो यो सकारात्मक क्रान्तिको लागि चाहिँ अब जनताले साथ दिन्छ भनेर हाम्रो एउटा नम्र होइन निवेदन।
के आइजिजिएफले कुनै पार्टीसँग गठबन्धन गर्ने?
Thank you.
किनभने गोर्खा जनमुक्ति मोर्चाले भारतीय जनता पार्टीलाई समर्थन दिएको छ र जुन
नो, आफ्नो खुट्टामा उभ्ने, आफ्नो खुट्टामा उभ्ने अनि मिल्नु कोसिस गर्यो, तर बीजेपी र टिएमसीको बैशाखी छोड्नुहोस् भन्दाखेरि उहाँहरूले छोड्नु मानेन, सकेन, आँट गरेन। के को लागि होला? तपाईँहरूले अड्कल लाउनुहोस्, के को लागि चाहिँ बीजेपीले के दिएको छैन, उसको हात पक्रिनु भने अड्कल लाउनुहोस् न के को लागि। म त्यहाँ ज्यादा भन्नु चाहदिनँ, तर हाम्रो शीर्ष नेताले भनेको छ आइजिजिएफ दार्जिलिङबाट एक्लै लड्यो भने हार्यो भने होइन म पोलिटिक्सबाट सन्यास लिन्छु भन्नुभयो। च्यालेन्ज एक्सेप्टेड है। धन्यवाद। ल ल ल।
र दर्शकवृन्द, हामी निरन्तर अजय एडवर्डसँग बात गरिरहेको थियौँ र यहाँ जुन पुलको जुन आज ढलाई सम्पन्न भएको छ र उक्त विषय लिएर नै हामी यहाँका प्रत्यक्ष प्रसारण माध्यमले हामी अजय एडवर्ड्ससँग पनि बात गर्दै उक्त विषयमा जानकारी ल्याउने प्रयास गर्यौँ। अब अजय एडवर्ड्सले सिलगढीको विभिन्न क्षेत्रमा पनि आफ्नो जुन उम्मेदवारहरू दिने उहाँले बताइसकेका छन्, निर्णय गरिसकेका छन्। र साथै यहाँ जुन प्रकारले भिड रहेको छ, जुन भिडमा यहाँ उन्मुक्ति ब्रिजको आज ढलाई सम्पन्न गरिएको छ र उन्मुक्ति ब्रिज ढलाई सम्पन्न पश्चात यहाँनिर हामीले बात गरिरहेको थियौँ यहाँ आइजिजिएफका प्रमुख संयोजक अजय एडवर्ड्ससँग र उहाँसँग बात गर्दै उहाँले विमल गुरुङद्वारा दिएको जुन चुनौती रहेको छ यसलाई च्यालेन्ज एक्सेप्टेड भनेर उहाँले बताइरहेका छन्। यहाँ जुन प्रकारले मानिसहरूको घुइँचो रहेको छ, यो घुइँचो यहाँनिर ब्रिज निर्माणका निम्ति रहेको छ। श्रमदानद्वारा दिएको यो 27औं जुन यो पुल रहेको छ, ब्रिज रहेको छ, उक्त ब्रिजमा यहाँनिर आज धेरै मानिसहरूको यहाँ महिला पुरुष लगायतका यहाँ सम्पूर्ण सङ्घ संस्थाको पनि उपस्थिति रहेको छ। र आजको जुन यो उन्मुक्ति पुलको जुन ढलाई सम्पन्न गरिएको छ र अब यस पुलबाट अन्य क्षेत्रतिर जानका निम्ति समय कम लाग्ने साथै विकासको मूल फुटाउने यहाँ देखिएको छ। यहाँ धेरै मानिसहरूको उपस्थितिमा आजको यो जुन ब्रिज रहेको छ, उक्त ब्रिज अब ढलाई सम्पन्न गरे पश्चात उहाँहरूले यसलाई चाँडै उद्घाटन गर्दै यहाँ मानिसहरूका निम्ति खोलिदिने र साथै जुन प्रकारले यो ब्रिजको निर्माणले यहाँ धेरै नै विकास पुग्ने यहाँ बताइरहेका छन्। यी सम्पूर्ण जानकारीका साथ हामी हजुर समक्ष उपस्थित रहेको छौँ र अझै पनि ताजा अनि रोचक जानकारी लिएर फेरि हजुर समक्ष उपस्थित रहनेछौँ। अहिलेको निम्ति बिदा चाहन्छौँ। जय गोर्खा, जय हिन्द।